तपाईँ अमेरिकामा हुनुहुन्छ। अब भिजा नवीकरणको प्रक्रियामा भएका परिवर्तनहरू अर्थात् ट्रम्प सरकार आइसके पश्चात भिजा नवीकरणमा गरेका परिवर्तनहरूबारे तपाईँले जानकारी प्राप्त गर्न सक्नुभयो? यदि गर्नुभएको छैन भने यो भिडियो तपाईँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हुनसक्छ। यदि तपाईँहरूको कुनै साथीहरू यो क्याटेगोरीभित्र पर्नुहुन्छ भने, भिजा नवीकरण गर्ने प्रक्रिया बारेमा उहाँहरूलाई जानकारी छैन भने यो भिडियो सेयर गरेर पठाइदिन पक्कै पनि नभुल्ला, किनकि उहाँहरूलाई यसले केही राहत प्रदान गर्न सक्नेछ। भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा अहिले नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरेर जोडिन पक्कै पनि नभुल्नुहोला। आगामी दिनहरूमा यस युट्युब च्यानलबाट यी यस्तै नयाँ कन्टेन्टहरू आउनेछ र नोटिफिकेसन माध्यमबाट सबैभन्दा सुरुमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। ट्रम्प सरकार आइसके पश्चात भिजा नवीकरणमा एक खालको परिवर्तन आएको छ। सबैले आकलन र अपेक्षा पनि यो खालको गरेका थिए, परिवर्तन हुन्छ भन्ने सोचेका थिए। तथापि पनि सोचे जस्तै गरी चाहिँ भिजा नवीकरण गर्ने प्रक्रियाबारे चाहिँ परिवर्तन भएको छ। जस्तै बाइडेन सरकारकोमा लागू भएको जुन 48 महिना थियो भिजा नवीकरण गर्नलाई, त्यो म्याद सकिएको टाइमको एउटा क्राइटेरिया 48 महिना छुट्याएको थियो। त्यो टाइमभित्र चाहिँ भिजा नवीकरण गर्नको लागि चाहिँ अनलाइन मार्फत नवीकरण गर्न सकिनेछ भन्ने एउटा प्रावधान थियो भने त्यसलाई खारेज गरेर चाहिँ ट्रम्पले चाहिँ 12 महिनामा झारेका छन्। अब भनेपछि तपाईँले 48 महिनासम्म कुर्नुपर्ने हुँदैन। अब 12 महिनाभित्रमा तपाईँले जुन गर्नुपर्ने भिजा नवीकरणको प्रक्रियाहरू छ, अनलाइन मार्फत गर्नुपर्ने कामहरू छ, त्यो 12 महिनाभित्रै सक्नुपर्ने छ भने S2 visa श्रेणीका व्यक्तिहरूको जुन अनलाइन मार्फत अन्तर्वार्ता नदिकन नवीकरण गर्ने एउटा प्रणाली थियो, प्रावधान थियो, त्यो चाहिँ खारेज भएको छ। जो S2 श्रेणीका भिजाका प्राप्त गर्ने व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले अन्तर्वार्तामा अनिवार्य रूपमा सहभागी भएर मात्रै आफ्नो भिजा नवीकरण गर्न सक्नुहुनेछ। भनिसकेपछि एक प्रकारको तपाईँहरूलाई प्रश्न उठ्छ कि अन्य भिजा भएका व्यक्तिहरूलाई पनि यस्तो खालको झन्झटिलो आइपर्न सक्छ त भोलिको दिनमा? यस्ता खालका प्रक्रियाहरू हुन सक्छन् त? हो, पक्कै पनि अन्य भिजाका स्ट्याटसहरूमा रहेका व्यक्तिहरू अर्थात् ती व्यक्तिहरूलाई अहिले त्यस्तो खालको नयाँ नियम केही पनि छैन। जस्तो visit visa, B1 B2 visa, student visa, F1 visa र अर्को वर्क भिजा लगायतका अन्य भिजाहरूमा यस्तो खालको परिवर्तन त आएको छैन, जसले अहिले अनलाइन मार्फतै भिजा रिन्युएबल गर्न सकिने प्रावधान छ। तथापि पनि भोलिको दिनमा उच्च श्रेणीमा अर्थात् बढी सम्भावना चाहिँ यी भिजा भएका व्यक्तिहरूले चाहिँ रिन्युएबल अनलाइन मार्फत नभइकन प्रत्यक्ष रूपमा अन्तर्वार्ता दिएर गर्नुपर्ने देखिन्छ। तथापि पनि अहिले यो लागू भइसकेको भने छैन। अब भिजा रिन्युएबल गर्नको लागि के कस्ता कागजात आवश्यकता पर्छ? जो अनलाइन मार्फत गर्ने भिजा रिन्युएबल गर्नेछ, जो अनलाइन मार्फतै गरेर प्राप्त गर्नेछ, त्यसका लागि के कस्ता कागजात आवश्यकता पर्छ, के के तयारी गर्नुपर्छ तपाईँले भन्ने शीर्षकतर्फ लाग्यो। सुरुमा पुरानो पासपोर्ट र नयाँ पासपोर्ट, तपाईँको दुईवटै पासपोर्ट चाहियो। यसमा पुरानो भिजामा चाहिँ स्ट्याम्प भएको अनिवार्य रूपमा हुनुपर्छ र दोस्रो DS-160 form भरेको हुनु पर्यो, त्यसको प्रिन्ट पनि चाहियो। त्यसपछि भिजा शुल्क तिरेको रसिद, तपाईँले जुन भिजा शुल्क तिर्नुहुन्छ त्यसको रसिद चाहियो भने तपाईँले यदि आवश्यक परेमा सपोर्टिभ डकुमेन्टहरूमा चाहिँ जस्तै बैङ्क स्टेटमेन्ट, जागिरको प्रमाणपत्र पनि चाहियो र तपाईँले अनलाइन मार्फत भिजा प्रोफाइल बनाउनु पर्ने हुन्छ। साथै तपाईँले अन्तर्वार्ता छुटको प्रमाणपत्र चाहिँ प्रिन्ट गरेर लिएर जानुपर्ने हुन्छ। त्यसमार्फत तपाईँले प्राप्त गर्नुभएको अन्तर्वार्ता छुटको प्रमाणपत्र जुन हुन्छ त्यो चाहिँ प्रिन्ट गरेर अनिवार्य रूपमा लिएर जानुपर्ने हुन्छ भने 6 महिनाभित्र अर्थात् हालसालै खिचेको फोटो चाहिन्छ। यी कुराहरू भयो, यी कागजातहरू भयो भने तपाईँले भिजा नवीकरण गर्न सक्नुहुनेछ। त्यसकारण जो जति यस वर्गभित्र पर्नुहुन्छ तपाईँहरूले समयमा नै अहिलेको कानुनी प्रावधान अनुसार भोलि विभिन्न झमेलामा पर्नुभन्दा यदि तपाईँको भिजा नवीकरण गर्नुपर्ने छ भने समयमै सचेत भएर अब 48 महिना नकुरौँ, 12 महिनाभित्रै गर्नुपर्छ। त्यसकारण यो टाइमलाइनलाई याद राखेर जो जति साथीहरू यसमा लक्षित हुनुहुन्छ, यसले प्रभावित हुनुहुन्छ अर्थात् यो भिडियो आवश्यकता पर्छ, ती साथीहरू जो तपाईँले भिडियो हेरिराख्नु भएको छ, तपाईँका नजिकका साथीहरू पनि हुनुहुन्छ भने यो भिडियो धेरैभन्दा धेरै मात्रामा सेयर गरेर उहाँहरूसम्म पुर्याइदिनु होला, ताकि आगामी दिनहरूमा हुने विभिन्न कानुनी प्रक्रिया र विभिन्न झमेलाहरूबाट मुक्त हुन सकियोस्। हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन पक्कै पनि नभुल्नुहोला। यदि मन परेमा भिडियो लाइक गर्नुहोला। आगामी दिनहरूमा हाम्रो युट्युब च्यानलबाट यी यस्तै नयाँ खालका कन्टेन्टहरू आउनेछ, ताकि तपाईँले सब्सक्राइब गर्नुभयो भने सबैभन्दा सुरुमा तपाईँलाई नोटिफिकेसन माध्यमबाट प्राप्त हुन सक्नेछ। हस् त, अर्को भिडियोमा पुनः भेट्नेछौँ। नमस्ते।